नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनी, म सत्य गुरुङ र यतिखेर हामीलाई जुन यो टी सर्टहरू स्पोन्सर आएको थियो अस्ति नै छापेर आइसकेको छ र विशेष धन्यवाद चाहिँ हाम्रो दुईजनाको स्पोन्सर टी सर्टहरू थियो आज। एकजना हुनुहुन्छ दिपक तामाङज्यू, उहाँ हुनुहुन्छ धरान 8बाट। उहाँले चाहिँ तपाईँको यो टी सर्टहरू गर्नुभएको छ र यसको उहाँले चाहिँ 25वटा टी सर्ट स्पोन्सर गर्नुभएको छ र एउटा टी सर्ट चाहिँ हाम्रो अब खोलेर हाम्रो यहाँ हाम्रो नगर उपाध्यक्ष हुनुहुन्छ हाम्रो धरान नगरको मुरादन दाई, उहाँलाई चाहिँ
मोबाइल कहाँ बोलाउनु?
ल एउटा यसरी तपाईँ पनि सब उताबाट समात्नु। ल यो चाहिँ हाम्रो दिपक सर, दिपक तामाङज्यू 25वटा उहाँले गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद। र त्यसै गरी हामीलाई जापानबाट पनि हामीलाई तनहुँ निवासी हुनुहुन्छ, उहाँले पनि हामीले एकदमै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म सम्झिन चाहेँ। उहाँले चाहिँ 50 टी सर्ट स्पोन्सर गर्नुभएको छ। उहाँले चाहिँ 10,000 रकम 10,000 हो, उहाँको रकम 10,000 हो र अहिले 400 रुपियाँ यो इटरीमा छाप्दै थियो पहिले, त्यहाँ चाहिँ अहिले 400 रुपियाँ भएको रहेछ र उहाँले 10,000 रुपियाँ दिएर यो अहिले 25वटा टी सर्टहरू हाम्रो अहिले आएको छ र यो चाहिँ नगर समितिले आज ह्यान्डओभर गर्ने कार्यक्रम हुँदैछ। र त्यसरी गरी हाम्रो तनहुँ निवासी हाम्रो तनहुँ निवासी हुनुहुन्छ गोमा, यो पनि तपाईँले देखाइदिनु होला। यहाँ हाम्रो हुनुहुन्छ गोमा राणाज्यू, उहाँ जापान हुनुहुन्छ हाल, तर उहाँ तनहुँ निवासी। उहाँले पनि हाम्रो अभियानलाई मन पराएर सम्झेर उहाँले पनि 50वटा टी सर्ट स्पोन्सर गर्नुभएको छ र उहाँले चाहिँ 20,000 50वटा टी सर्ट स्पोन्सर गर्नुभएको छ। र यो चाहिँ धरान नगर समितिलाई लगायत अब यो उहाँहरूले नै अब मान्यज्यूलाई नै ह्यान्डओभर गरेपछि कहाँ कहाँ विभिन्न ठाउँ हामी पठाउने प्रयास गर्छौँ। अहिले त्यति हामी अहिले यो दुईवटा मात्रै छापेको छौँ हामीले र अहिले त्यसपछि कन्टिन्यू हुने नै छ। र त्यसै गरी विशेष सबैलाई हामी धन्यवाद दिन चाहन्छु। जो जसले स्पोन्सर गर्नु चाहनुहुन्छ सिधै गएर छाप्नु पनि सक्नुहुन्छ। हामी तपाईँहरूको डाइरेक्ट कम्पनीको नम्बर पनि दिन्छौँ। इटरीमा यो सबै इटरीबाट छाप्दैछ, धरानमा पनि कति साथीले छाप्दैछ। तपाईँ डाइरेक्ट छापेर पनि यहाँ टी सर्ट स्पोन्सर गर्नु चाहन्छ भने डाइरेक्ट यहाँ हामीलाई दिँदा पनि हुन्छ, जसलाई दिँदा पनि हुन्छ, नगर समितिलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ। तपाईँले जस्ट तपाईँहरूको यो हाम्रो आज गोमा राणाज्यू र दिपक तामाङज्यू, उहाँ त धरानकै हुनुहुन्छ रहेछ, उहाँलाई विशेष विशेष धन्यवाद। र अब नगर समितिबाट पनि अन्तिममा केही भनिदिनु होला तपाईँले।
धन्यवाद भन्नु पर्यो दाताज्यूहरू, हाम्रा केन्द्रका केन्द्रीय प्रवक्ताज्यू सत्य घलेज्यू मार्फत हामीले नगरमा आज कतिवटा
यो अहिले 25वटा,
25वटा उहाँको हामीले पाएका छौँ।
दिपक तामाङज्यूको 25वटा, गोमा राणाज्यूको 50वटा,
र गोमा तामाङ र गोमा राणा र दिपक तामाङज्यू उहाँहरू जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
होइन गोमा।
यस्तै खालको सहयोगहरू हामीलाई यहाँले गर्नुहुनेछ भन्ने हाम्रो आशा र अपेक्षा छ। विशेष गरी धेरै कुरो म भन्न चाहन्न। मैले हाम्रो पार्टी प्रवक्ताज्यूलाई अनुरोध गरिरहेको छु, हामीलाई कम्तीमा नगरलाई 250देखि 300 पिस भेस्टहरू उपलब्ध गराइदिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु र उहाँले पहिलो आगाम 25वटा भेस्ट हामीलाई नगरलाई जुन दाताहरूले उहाँहरूलाई दिनुभयो उहाँले फेरि हामीलाई दिनुभएको छ। यसको लागि तपाईँ दाताहरू र हाम्रा केन्द्रीय सदस्य एवं पार्टी प्रवक्ता सत्य घलेज्यूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यो आशा र अपेक्षा राख्न चाहन्छौँ। धन्यवाद।
र विशेष गरी हाम्रो गोमा राणाज्यू उहाँ तनहुँ निवासी जापान हुनुहुन्छ, एकदमै सम्झिराख्नु भएको छ र उहाँले श्रमदानको लागि पानी किन्नको लागि पनि छुट्टै 10,000 पठाउनु भएको छ। त्यो चाहिँ म पनि ह्यान्डओभर गर्छु। अहिलेको लागि यो टी सर्टहरू चाहिँ तपाईँले कसो भन्दैन नगर समितिले लिनु होला तपाईँले। ल हस्, धन्यवाद।
फोटो पनि खिच्नु। यता चाहिँ नयाँ श्रमदाता अरे। धरान कतिबाट अरे? धरान कतिबाट? 11बाट अरे।
हजुर 11बाट।
धरान 11बाट।
टी सर्ट नपाएर मात्रै
ए भनेपछि अब टी सर्ट पाउने बेला भयो।
पहिला नै आएको हो। त्यही टी सर्ट नपाएर चाहिँ नयाँ भनेको हो उसले।
ए त्यसो भए टी सर्ट पाउनेहरू चाहिँ पुरानो हुने भयो, टी सर्ट नपाउनेहरू चाहिँ नयाँ हुने भयो।
अनि उसले पाएको छैन, त्यही भएर चाहिँ नयाँ।
धरान 11 कहाँ हो?
मेरो मङ्गलबारे।
मङ्गलबारे।
हजुर।
अनि अस्ति फागुन 21 गते भोट हालियो त?
हालिएको हालिएन?
हालिएन।
हालिएन? किन हालिएन?
उसको उमेरले नदिया। भर्खर 9-10 भएर होला।
उमेर चाहिँ नपुगेको तर सिउँदोमा सिन्दुर चाहिँ हालेको है। कतिजना घरमा घर परिवार कतिजना छ भन्नु त?
हामी त दुई तिनजना।
तिनजना। तिनैजनाको छैन मतदाता नामावली?
होइन, सानो बच्चा छ, एउटा बच्चा चाहिँ बिरामी भयो।
बहिनी।
पहिला ऊ पनि श्रमदानमा आउने जाने गर्थ्यो, आउने जाने गर्थ्यो, तर बिचमा नानी, उसको नानी बिरामी थियो, क्यान्सर बिरामी उसको नानी, अनि के क्यान्सर अरे,
अँ अँ ओहो, के को क्यान्सर हो?
न्युरोब्लास्टोमा।
हाँ,
न्युरोब्लास्टोमा भन्छ त्यो घाँटीमा गाँठो छ।
न्युरोब्लास्ट।
अनि त्यही भएर नानी स्याहार्दा स्याहार्दै नानी पनि बितिहाल्यो।
ए ओहो।
अनि हिँड्न पाइएन।
मङ्सिरमा पाएन, नभए चाहिँ ऊ आउने नै हो, आउँथ्यो।
अनि जस्तै श्रमदानमा नभ्याए पनि होइन, मतदाता नामावली चाहिँ बनाइराख्दा राम्रो हुन्छ नि त। श्रमदानमा त अब दिनभरि हुन्छ, अब खुलिसकेको छ त।
अब बनाउला न।
यति बेला भोलि पर्सि त फेरि असोज पुरा जाम हुन्छ होइन। अन्तिममा चाहिँ जाम भइसकेपछि फेरि हामीलाई रिस उठिहाल्छ क्या, काम फटाफट भएन, के हो यस्तो सर्भर भनेर हामी त्यो भन्छौँ क्या। के हो तिम्रो नाम चाहिँ?
त्यो त सपना लिम्बू।
सपना लिम्बू। ए, अनि उहाँ त पुरानै हो, 11 11को हो।
म छोरा हामी 11को मेरो आफ्नै हो बुहारी।
छिमेकी हो?
बुहारी।
ए बुहारी चाहिँ हो। ए भनेपछि त बुहारी हो भने त ठिकै छ यताबाट।
बुहारी
अनि तपाईँले चाहिँ भोट हाल्नुभयो?
म त धरानमा 3 चोटि भइसक्यो भोट हालेको।
तिनचोटि भयो। अनि तपाईँले चाहिँ अनि आफ्नो बुहारीहरूलाई भोट लिस्ट सकेको छैन भनेर सोध्नु भएको छैन?
सम्झाउँदैछु नि, यो बच्चै छन् र उमेर पुगेको छैन। त्यही भएर
फेरि पनि बच्चा छ भने अनि सिउँदोमा सिन्दुर नै फेरि देखाउनु पर्ने भयो फेरि।
केटी मान्छेले रातो टिकाले राम्रो देखिन्छ अरे नि त, राम्री भएको
अन्त भनेको नि।
ए राम्रोको लागि मात्रै सिउँदोमा सिन्दुर।
राम्री भएको।
ल, अनि छरछिमेकहरूमा चाहिँ जस्तै जुनसुकै पार्टीलाई भोट दियोस् होइन, तर मतदाता नामावली छ कि छैन भनेर सोधीखोजी गर्ने गरिन्छ तपाईँले?
हामी त म त गर्छु, गर्छु।
गरिरहनु भएको छ?
यसरी अब निकालिराख्नु, त्यसले पनि धेरै काम गर्छ, गर्नुपर्छ भनेर भन्छु।
अँ, भोट लिस्ट भनेको मतदाता नामावली भनेको एउटा प्रमाण पनि हो, त्यो ठाउँमा बसेको छ भने एउटा सरकारी कागजपत्र पनि हो क्या भोट
पहिला त अनि यो भोट लिस्ट नहुँदाखेरि नागरिकताले काम गर्दैन अरे भन्ने पनि थियो।
हो त।
अनि त्यसले गर्दाखेरि मैले चाहिँ पहिल्यै भोट लिस्ट निकालेँ र म धरानमा 3 चोटि भयो। अब 84मा 4 चोटि हुन्छ धरानमा भोट दिएको।
ए
अब घर नभए पनि बसोबास नानीहरूले गर्दाखेरि यतै बसियो होइन, त्यही भएर अब
अँ, त्यो एउटा कागजपत्र सरकारी कागजपत्र पनि हो होइन। कि ड्राइभिङ लाइसेन्स चाहियो कि नागरिकता चाहियो होइन।
हजुर
अहिले त अब के अरे राष्ट्रिय परिचय पत्र पनि खोजिरहेछ होइन। केही न केही भयो भने अब हामीलाई बसोबास हो भन्ने कुरो एउटा प्रमाणित पनि हुन्छ नि त। त्यो कारणले पनि ती सरकारी दस्तावेजहरू चाहियो कि हामीलाई होइन।
सही हो।
यता चाहिँ
यो चाहिँ सानो फुच्ची हो, नयाँ हो,
फुच्ची, यता पनि नयाँ हो।
तर उसले टिसर्ट पाएको चाहिँ पुरानै हो।
ओहो, ए त्यही त, टिसर्ट चाहिँ पाइरहेछ फेरि। अनि कहाँ कहाँ अहिलेसम्म कहाँ कहाँ गइयो त श्रमदानमा?
मैले एकचोटि माथि फलामे पुल लगेँ, त्यसले गर्दा उसले टिसर्ट पायो, ऊ पुरानो गयो, ऊ त पहिल्यैदेखि आउँथ्यो, तर बिचमा नानी बिरामी भएर नआएको,
फलामे पुलमा? ए होइन, ठिक छ। बिरामी हुँदाखेरि त अब आफ्नै नानीहरू स्याहार गर्नुपर्छ, उपचार गराउनुपर्छ होइन।
नानी पनि अब सक्सेस भएन होइन, अनि त्यस्तै भइरहेको छ।
अब आज माथि सयपत्री फुल रोप्ने छर्ने भन्ने योजना छ अरे हो?
हामी त्यही सुनेर नै यहाँ गाडी लाग्छ अरे भनेर सुनेर आएको। 10 बजी गाडी लाग्छ अरे भनेको 11 बजे।
11 बजिसक्यो, गाडी आएको छैन अहिलेसम्म है। किन ढिलो भएको होला?
खै के भएर नेपाली टाइम
अरू मान्छेहरू पनि आएको छैन कि गइसक्यो कि?
छैन भन्दा अघि टेम्पूमा खाजा ए पानी लाने दाइहरू चाहिँ जानुभयो।
ए खाजापानीहरूको लागि भनेपछि व्यक्तिगत रूपमा लगभग लगभग गइसक्यो होला त्यसो भए।
अब हामीलाई चाहिँ यहाँ नजिक नजिकहरू गयो होला अब यहाँ।
बाइक हुनेहरू त्यस्तोहरू गइसक्यो होला त्यसो भए है।
हजुर, अब यहाँ हामी चाहिँ गाडी पर्खेको, कसैले टेम्पूमा लान्छ अरे भन्छन्, कसैले गाडीमै आउँछ अरे भन्ने कुरा चाहिँ छ।
अँ
अब हेरौँ के गर्छ, केमा जाने हो,
ए भनेपछि यस वर्ष पनि अब ढकमक्क रातै पहेँलै हुने भयो होइन।
कोसिस चाहिँ छ। हजुर
सयपत्री एउटा छुट्टै त्यसले शोभा पनि कति मजाको बनाउँछ नि होइन र?
हजुर, सबैभन्दा राम्रो त सयपत्री नै हो नि नेपाली।
सयपत्री यस्तो त्यति बेलाको माहौलै अर्को बनाइदिन्छ है। आहा, तिहारको झिलिमिली क्या दामी हुन्छ है।
झिलिमिली बनाऊ भनेको।
लु मजाले सयपत्री फुलहरू छर्नु होला है।
हस्, धन्यवाद।
हस्, ल ल, धन्यवाद।